नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवत्युत्तमा श्लोके भक्तिर्भवति नैस्तुकिः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। त हामीले महाभारतको कथामा हिजोको प्रसङ्गमा कस प्रकार यी विविध सर्पहरू आस्तिक पर्व अन्तर्गत रहेर हामीले विविध कथाहरू श्रवण गर्यौँ, जसमा आस्तिकको जन्म सम्बन्धी कथा हिजोको सत्रमा हामीले श्रवण गर्यौँ। कस प्रकार आस्तिकको जन्म भयो र कस प्रकार आस्तिक बढ्न लागे, आस्तिकको जन्मको प्रयोजन के थियो, कुन प्रयोजनले आस्तिक जन्मिएका थिए, यी सबै कथाहरू हामीले हिजोको सत्रमा श्रवण गर्यौँ। आजको सत्रमा राजा परीक्षितको धर्ममय आचरण तथा उत्तम गुणको वर्णनका साथ आजको कथा सुरु हुन्छ। हामीले यो परीक्षित शिकार गर्न गएको सम्बन्धी प्रसङ्ग श्रवण गरिसकेका छौँ। आज हामी राजा परीक्षित कस्ता थिए भन्ने सम्बन्धमा शौनकजीले प्रश्न गर्नुहुन्छ। एदः पृच्छत तदा राजा मन्त्रिणो जनमेजय पितु स्वर्गगतिं तन्मे विस्तरेण पुनर्वदः। शौनकजी प्रश्न गर्नुहुन्छ यहाँ कि राजा जनमेजयले आफ्ना पिता परीक्षितको स्वर्गवास सम्बन्धमा मन्त्रीहरूसँग जो प्रश्न गरेका थिए त्यो विस्तारपूर्वक वर्णन गर्नुहोस्। राजा परीक्षितले जब उत्तङ्कले राजा परीक्षितलाई सर्पयज्ञका लागि भनेर प्रोत्साहन गर्न आए त्यस समयमा प्रश्न गरेका थिए। त्यो प्रश्न हामीले दोस्रो सत्रमा यस सम्बन्धी प्रसङ्ग श्रवण गर्दैथ्यौँ। बीचमा विभिन्न कथाहरू आए, उत्तङ्क कसरी आए आदि यस्ता अनेक प्रसङ्गहरू आएका कारण, आस्तिक कसरी आए, यी सबै प्रश्नहरू आएका कारण त्यो प्रश्नहरूको उत्तर दिने क्रममा हामीले विविध कथा प्रसङ्गहरू श्रवण गर्यौँ। र यी विविध लीला कथा प्रसङ्गहरूको उत्तर पश्चात यहाँ पुनः अब शौनकजीले कि त्यो उत्तङ्कले जब जनमेजयलाई आएर सर्पयज्ञका सम्बन्धमा बताए, सर्पयज्ञ गर्नुपर्छ किनभने तपाईँका पिताको वध गर्ने, तपाईँका पितालाई डस्ने, तपाईँका पिताको अपमान गर्ने त्यो तक्षक नाम गरेको सर्पलाई यसै छोड्न हुन्न, कुनै हिसाबले बदला लिनुपर्छ भनेर जब प्रोत्साहित गरे, त्यो प्रोत्साहित गरिसके पछाडि राजा जनमेजयले आफ्ना पिता परीक्षितको स्वर्गवास सम्बन्धमा मन्त्रीहरूसँग प्रश्न गरेका थिए र मन्त्रीहरूले उत्तर दिएका छन्। त्यस प्रकार जब यहाँ शौनकजीले प्रश्न गर्नुहुन्छ तदनुरूपको जनमेजयले उत्तङ्कको कुरा सुनिसके पछाडि आफ्ना मन्त्रीहरूसँग आफ्ना पिताका सम्बन्धमा गरेका प्रश्नहरू कस्ता थिए, के के चर्चा भए त्यहाँ भन्दा त्यस समय राजाले मन्त्रीहरूसँग जो जो सोधेका थिए परीक्षितको मृत्यु सम्बन्धी जस्ता जस्ता त्यहाँ चर्चा परिचर्चाहरू भए त्यस सम्बन्धमा अब यहाँ प्रसङ्ग आउँछ। जनमेजयले प्रश्न गर्नुभएको थियो, भन्नुहुन्छ कि हजुरहरूलाई त थाहा होला, जानन्ति स्म भवन्तस्तत् यथावृतं पितुर्मम आसीत् यथा स निधनं गतकाले महायशः। हजुरहरूलाई त थाहा होला कि मेरो पिताको जीवनकालमा उहाँको आचार व्यवहार कस्तो थियो, कस्तो प्रकारको व्यवहार थियो, कस्तो हिसाबले राजपाट चलाउनु भएको थियो, उहाँ राजाहरूमध्येबाट कस्तो हुनुहुन्थ्यो, मतलब उहाँको राज्य कुन हिसाबले सञ्चालन भएको थियो, उहाँका राज्यमा अन्तकाल आए पछाडि ती महायशस्वी नरेशले कस प्रकार मृत्युलाई प्राप्त गर्नुभयो, कस प्रकार देहत्याग गर्नुभयो। हजुरहरूसँग मैले आफ्ना पिताको सम्बन्धमा सारा वृत्तान्त सुनेर शान्ति प्राप्त गर्न चाहन्छु, अन्यथा म शान्त हुनै सक्दैन, मेरा पिताका सम्बन्धमा बताउनुहोस् भनेर जब राजाका सबै मन्त्री एकदम धर्मज्ञ र बुद्धिमान थिए परीक्षितका, सबै ती धर्मज्ञ एवं बुद्धिमान मन्त्रीहरूसँग यस प्रकार जब उहाँले प्रश्न सोध्नुहुन्छ तब मन्त्रिणः ऊचुः श्रेणुः पार्थिव यद ब्रूषे पितुस्तवः महात्मनः चरितं पार्थिवेन्द्रस्य यथा निष्ठां गतश्च सः। मन्त्रीहरू भन्छन्, हे भोपाल, जे तपाईले प्रश्न गर्नुभयो यस सम्बन्धमा उत्तर सुन्नुहोस्। तिमा जो तपाईका पिता हुनुहुन्छ, महात्मा हुनुहुन्थ्यो, पिता राजेश्वर परीक्षितको चरित्र जस्तो थियो, जस प्रकार मृत्यु प्राप्त भयो, हामी यस सम्बन्धमा बताउँछौँ। हे महाराज, हजुरका पिता बडो धर्मात्मा हुनुहुन्थ्यो। पहिले त शासकमा हुनुपर्ने गुणहरूको सम्बन्धमा चर्चा गर्दै हुनुहुन्छ यहाँ, र राजामा हुनुपर्ने, जसले राज गर्नुपर्ने हो, राज गर्नुपर्ने राजामा हुनुपर्ने गुण, यी तत्तत् गुण नभएका कारण राजा बाहेक अन्य व्यक्तिहरू पक्का शासक हुन सक्दैनन् भन्ने मान्यता रहेको छ। राजा नै शासक हुन्छन्, किनभने राजामा यी गुणहरू विकास गर्न सकियो। अब के हुन्छ, राजामा चाहिँ राजाका जो उत्तराधिकारी छन् तिनलाई बालकका कालमै गुरुकुलमा लगेर राखेर यी सबै गुणहरू विकास गर्न सकियो। राजा बाहेक अरू व्यक्तिले राज्य गर्ने जुन शासन पद्धति छ, त्यो शासन पद्धतिमा चाहिँ यी सबै गुणहरू प्रत्येक व्यक्तिले धारण गर्लान् वा धारण गराउन सकिन्छ भन्ने निश्चित हुँदैन। यसकारण भन्नुहुन्छ राजामा हुनुपर्ने सबै प्रकारका गुणहरू थिए। के के थिए त भन्दाखेरि राजामा हुनुपर्ने सबै प्रकारका गुणहरू, सबैभन्दा पहिले त बडो धर्मात्मा थिए, महात्मा थिए। धर्मात्मा छ महात्मा छ प्रजापाल पिता तवः। धर्मात्मा थिए, महात्मा थिए, प्रजापालक थिए। अनि ती महामाना नरेश यो जगतसँग कस्तो आचार व्यवहारको पालन गर्थे त भन्दा चारै वर्णलाई चतुर्वर्ण्यम स्वधर्मस्थं सकृत्वा पर्यरक्षतः धर्मतो धर्मविद राजा धर्मो विग्रहवानिवः। के गर्थे त भन्दाखेरि चारै वर्णलाई आफ्नो आफ्नो धर्ममा स्थापित गरेर तत्पश्चात विधिपूर्वक सबैको रक्षा गर्थे। कसैलाई तल, कसैलाई माथि, कसैलाई काखा, कसैलाई पाखा, यो चाहिँ मेरोवाला पार्टीको, यो चाहिँ फलानुवाला पार्टीको भन्ने भाव थिएन कि तत्तत् चार वर्णलाई आफ्नो आफ्नो धर्ममा स्थापित गरेर धर्मपूर्वक सबैको रक्षा गर्दथे। राजा परीक्षित केवल धर्मका ज्ञाता मात्र नभएर वास्तवमा धर्मो विग्रह वाणीव साक्षात् धर्मको विग्रह स्वरूप थिए यी राजा। पराक्रमको तुलना नै थिएन। ररक्ष पृथिवीं देवीं, श्री सम्पन्न भएर यो वसुधा देवीको पालन गर्ने जगतमा उहाँसँग द्वेष राख्ने न कोही थियो, न आज पनि उहाँसँग द्वेष राख्ने कोही हामीले देखेका छैनौँ। प्रजापति ब्रह्माजी समान समस्त प्राणीहरूप्रति समभाव राख्ने महाराज परीक्षितको शासनमा रहेर ब्राह्मण, क्षत्रिय, वैश्य तथा शूद्र सबै आफ्ना आफ्ना वर्णाश्रम उचित कर्ममा संलग्न भएर प्रसन्न चित्त रहने गर्दथे। ती महाराज विधवा, अनाथ, अङ्गहीन एवं दीन आदि सबैलाई चाहिँ भरण पोषण गर्ने गर्दथे। विधवा, नाथ, विकलान, कृपणांश बबारसः, कि सबैलाई समान प्रकारले विधवा, अनाथ, तत्प्रकार अङ्गहीन एवं दीन आदि सबैको भरण पोषण गर्ने गर्दथे। सुदर्शः सर्वभूतानां आसित सोमैवापरः तुष्टपुष्टः जनः श्रीमान सत्यवाग् दृढविक्रमः। र चन्द्रमा जसरी चन्द्रमा भाँति उहाँको दर्शन, राजा परीक्षितको दर्शन सम्पूर्ण प्राणीहरूका लागि सुखद एवं सुलभ। यस्तो होइन कि अब राजा भए यसकारण दर्शन बडो दुर्लभ छ, भेट्न सकिन्न, हाम्रा पहुँचभन्दा बाहिर, त्यस्तो स्थिति थिएन। सबैका लागि दर्शन सदा सुखद थियो, किनभने कुनै पनि प्रकारका कामना आदि लिएर गए पछाडि ती समस्त कामनाहरू पूर्ति गरिदिने भएका कारण उहाँको दर्शन गर्नु सदा सुखद थियो। दर्शन पायो भने जीवनमा सुख आयो र त्यसो भन्दै गर्दा ओहो त्यस्तो सुखद दर्शन त दुर्लभ होला, दर्शनै गर्न नसकिएला, त्यस्तो थिएन। दर्शन पनि बडो सुलभ थियो, सबैले सहजतापूर्वक दर्शन पाउँथे राजाको। उहाँको राज्यमा सबै तुष्ट पुष्ट जनः, सबै जनहरू जति पनि छन् तुष्ट थिए, पुष्ट थिए, सबै हृष्टपुष्ट थिए, तुष्ट थिए भने सन्तुष्ट थिए सबै। सन्तुष्टि हुन्छ तब पुष्टि आउँछ। यसकारण तुष्ट पुष्ट, सन्तुष्ट थिए, पुष्ट थिए, हिष्टपुष्ट थिए। यस प्रकार ती श्रीमान सत्यवाग दृढ वक्रम, श्रीमान भनेको लक्ष्मीले युक्त, ऐश्वर्यले युक्त थिए। सत्यवाग सत्यवादी तथा दृढ विक्रम भनेको अटल पराक्रमी त्यस्ता राजा हुनुहुन्थ्यो। राजा परीक्षित धनुर्वेदमा कृपाचार्यका शिष्य अनि तिम्रा पिता भगवान श्रीकृष्णका सबैभन्दा प्रिय हुनुहुन्थ्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा त कि तिम्रा पिता जो परीक्षित हुनुहुन्छ उहाँ श्रीकृष्णका सबैभन्दा गोविन्दस्य प्रियश्चासित पिता ते जनमेजय, हे जनमेजय तिम्रा पिता गोविन्दका अति नै प्रिय हुनुहुन्थ्यो। ती महायशस्वी महाराज सम्पूर्ण जगतका प्रेम पात्र एवं कुरुकुल परीक्षण जो जब कुरुकुल परीक्षण यहाँ परीक्षणेषु कुरुषु, अब ती महान यशस्वी राजा सम्पूर्ण जगतका प्रेम पात्र थिए। ती चाहिँ के थियो, परीक्षणेषु कुरुषु स्वोत्तरायामजिनत परीक्षित भवत तेन सौभद्रस्यात्मजो बलिः, कि जब यी चाहिँ परीक्षणेषु कुरुषु, कि एक समय यिनी परीक्षण हुने अवस्थामा भएका थिए। परीक्षण भनेको कि पूर्ण रूपमा समाप्त सर्वथा नष्ट हुने अवस्थामा पुगेका थिए। कहाँ भन्दा उत्तराको गर्भभित्र। तेन सौभद्रस्यात्मजो, कि तिनको चाहिँ सौभद्राको जो पुत्र, तिम्रा जो पितृ, तिम्रा जो के अरे सौभद्रका सुभद्राका छोराको पत्नीको गर्भमा भनेको उत्तराको गर्भमा एक समय यिनी परीक्षण हुने अवस्थामा पुगेका थिए। परीक्षण भनेको सर्वथा पूर्ण रूपमा एकदम नष्ट, सामूल नष्ट हुने अवस्थामा पुगेका थिए। त्यस समय भगवानकै कृपाले पुनः प्राण धारण गरेर जन्मिएका कारण ती महाबली अभिमन्यु कुमार परीक्षित नामले विख्यात भए। परीक्षित नाम पर्नुमा शास्त्रमा विभिन्न कारणहरू बताइएको छ। एउटा त गर्भमा मेरो रक्षा कसले गरिएको थियो, गर्भमा मेरो रक्षक को हो भनेर परीक्षण गर्ने गरेका कारण जन्मदेखि नै बडो एक टक लगाएर यो मान्छेले मेरो रक्षा गरेको हो कि यो मान्छेले मेरो रक्षा गरेको हो कि, किनभने गर्भमै भगवान श्री गोविन्दको दर्शन भइसकेको थियो। यसकारण जन्मेकै दिनबाट अनुहार हेर्ने यसले होइन यस्तो पनि थिएन, यो हो कि यस्तो पनि थिएन। यस प्रकार त्यो गर्भमै मेरो रक्षा गर्ने व्यक्ति को हो त्यो हेर्नका लागि सदा सर्वदा त्यो परीक्षा लिएका कारण नाम परीक्षित भनेर रहन गयो भन्ने एउटा प्रसङ्ग छ भने यहाँ परीक्षणेषु कुरुषु हो। अनि त्यो कुरुकुल चाहिँ परीक्षण सर्वथा नष्ट हुन लागेको थियो। किन? अब केवल उत्तराको गर्भमा अन्तिम कुरुवंशीहरूको एउटै मात्र वंशधर बाँकी थियो, त्यो पनि नष्ट हुन लागेको थियो। अथवा परीक्षणेषु कुरुषु, जब कुरुकुलहरूको क्षीण अवस्था आइसकेको थियो, मतलब कुरुकुलहरू सर्वथा नष्ट हुन लागेको अवस्थामा जन्मिएका कारण परीक्षित भवन्तेन, कि ती चाहिँ परीक्षित ती महाबली अभिमन्यु कुमार परीक्षित नामले विख्यात भए। राजधर्म एवं अर्थनीतिमा अत्यन्त निपुण, समस्त सद्गुण स्वयं जसको वर्ण गर्ने गर्थे। हामीले चाहिँ के गर्छौँ त भन्दा सद्गुणहरूलाई हामी आलिङ्गन गर्छौँ कि हाम्रा जीवनमा सद्गुणहरू प्राप्त हुन्, सद्गुणहरू आउन् हाम्रा जीवनमा भनेर हामीले प्रयास गर्ने गर्छौँ। तर परीक्षित यति महात्मा, धर्मात्मा, धर्मज्ञ हुनुहुन्थ्यो अनि समस्त प्रकारका राज्य सम्बन्धी सदा राज्य सञ्चालनमा सदा सर्वदा एकदम निपुण भएर लाग्ने, राजधर्म एवं अर्थनीतिमा एकदम निपुण भएका कारण ती महाबली अभिमन्यु कुमार परीक्षित नामले जो विख्यात हुनुभएको छ उहाँलाई चाहिँ समस्त प्रकारका सद्गुणहरूले नै आलिङ्गन गर्न जान्थे। यस्ता सदा संयुक्त, सदा सर्वदा सद्गुणले संयुक्त भएर रहने गर्ने, आफ्ना इन्द्रियलाई जितेर मनलाई आफ्नो वशमा गरेर राख्ने ते मेधावी तथा धर्मलाई सेवन गर्ने, काम क्रोध लोभ मोह मद एवं मात्सर्य यी छ शत्रुहरूमाथि विजय प्राप्त गरेका, जसको बुद्धि बडो विशाल, नीतिका विद्वान सर्वश्रेष्ठ यस्ता हुनुहुन्थ्यो तिम्रा पिता। यस प्रकार समस्त मन्त्रीहरू परीक्षितका सम्बन्धमा जनमेजयले सोधे पछाडि बताउँदै हुन्छ, प्रजाइमास्तव पिता षष्ठी वर्षाण्य पालयत। र तिम्रा पिता जो परीक्षित हुनुहुन्छ, परीक्षितले 60 वर्षसम्म यो समस्त प्रजाहरूको पालन गर्नुभयो। तत्पश्चात हामी सबैलाई दुखित बनाउँदै उहाँले विदेह कैवल्य प्राप्ति गर्नुभयो। पिताको देहावसान पश्चात तिमीले जो धर्मपूर्वक यस राज्यलाई सञ्चालन गरेका छौ, ग्रहण गरेका छौ, सहस्र वर्षसम्म कुरुकुलको अधीनमा चलिआएको यो राज्य बाल्य अवस्थामा नै तिम्रो राज्य अभिषेक भएको थियो। अब यो समस्त राज्यको समस्त प्राणीहरूको पालन बाल्य अवस्थादेखि नै हे जनमेजय महाराजका रूपमा तपाईँले गर्न लाग्नुभयो। जब यस प्रकार भने पछाडि जनमेजय के भन्छन् त भन्दा, हे मन्त्रीहरू, हाम्रो यो कुलमा कहिल्यै यस्तो जो राजा भएनन् जो प्रजाको प्रिय नगर्ने हुन् अथवा व्यक्तिहरूलाई प्रेम नगर्ने हुन्, त्यस्ता राजा कहिले पनि भएनन्। मैले सुनेअनुसार महापुरुषहरूको आचरणमा प्रवृत्त रहने हाम्रा प्रपितामह पाण्डवको सदाचार देखेर प्राय सबै धर्मपरायण भए पाण्डव पछाडि भन्ने मैले सुनेको छु। अब मैले अर्को के जान्न चाहन्छु भने मेरा त्यस्ता सदा सर्वदा धर्ममा स्थित रहने धर्मात्मा पिताको मृत्यु कसरी भयो, मलाई यसको वर्णन गर्नुहोस्। यस प्रकार म यो विषयमा श्रवण गर्न चाहन्छु कि मेरा पिताको मृत्यु चाहिँ कसरी भयो। मैले सुनेअनुसार तक्षक नाम गरेको नागले आएर डस्यो अरे भने कस प्रकार मृत्यु भयो भने पछाडि यहाँ छोटकरीमा उत्तर दिनुहुन्छ। राजा जनमेजयको यस प्रकारको प्रश्न सुने पछाडि मन्त्रीहरूले सारा वृत्तान्त सुनाउँछन् अनि भन्छन्, हे राजन, समस्त शस्त्रधारीहरूमा श्रेष्ठ तपाईँका जो पिता भूपाल परीक्षितको सदा महाबाहु पाण्डु समान हिंसक पशुहरू मार्ने जुन स्वभाव एवं युद्धमा उहाँ भाँति धनुर्धर श्रेष्ठ सिद्ध हुनुहुन्थ्यो। एक दिन सम्पूर्ण राजकार्य भार हामीमाथि राखेर वनमा शिकार गएको बेला पङ्खयुक्त बाणले एउटा हिंसक पशुलाई वध गर्न भनेर लाग्नुभयो। जसै बाण गएर लाग्यो त्यो पशु वनतिर गयो। वनमा गएका बेला उहाँले पिछा गर्दै जाँदा भोक प्यासले पीडित हुनुहुन्थ्यो। एकजना ऋषि शमीक नाम गरेका जो ऋषि छन्, ती ऋषि मुनिश्रेष्ठ शमीकमाथि मौन व्रत पालन गरेका ती ऋषिमाथि क्रोध गरेर उहाँले प्रश्न गर्दाखेरि उत्तर नदिए पछाडि क्रोध गरेर गलामा मरेको सर्प लगाइदिनु भयो। तब ती मुनिका जो सन्तान छन् ती सन्तानले शृङ्गी नाम गरेका ती सन्तानले श्राप दिए। ती सन्तानले श्राप के भनेर दिए त भन्दाखेरि कि जसले मेरो पितालाई यस प्रकार निन्दा गर्यो, अपमान गर्यो, जसले मेरा मुनिश्रेष्ठ तपस्वी जितेन्द्रिय विशुद्ध आत्मा कर्मनिष्ठ अद्भुत शक्तिशाली तपस्याद्वारा कान्तिमान शरीर भएका आफ्नो अङ्ग प्रत्येक अङ्ग अङ्गलाई संयममा राख्न सक्ने सदाचारी शुभवक्ता निश्चल भावले स्थित लोभरहित क्षुद्रता शून्य गम्भीर दोष दृष्टिले रहित वृद्ध मौन व्रतावलम्बी तथा सम्पूर्ण प्राणीहरूका आश्रय त्यस्ता ऋषिलाई जसले अपमान गर्यो त्यस्तो अपमान गर्ने व्यक्तिलाई आजका सातौं दिन तक्षक नाम गरेको सर्पले डसेर मार्नेछ। यस प्रकार श्राप दिए पछाडि तपाईँका पिता मुनिश्रेष्ठ शमीकले तिम्रो पितालाई यो श्राप परेको थाहा पाए पछाडि गौरमुख नाम गरेका मुनिलाई पठाउनुभयो। गौरमुख नाम गरेका मुनिले सारा वृत्तान्त सुनाउनुभयो। तत्पश्चात अब सातौं दिन तक्षक डस्न आउने भए पछाडि तदनुरूप तयारी पनि गरियो। सातौं दिन तक्षक आउँदै गर्दा बाटोमा कश्यप नाम गरेका मुनिसँग भेट भयो। यस प्रकार कश्यपलाई पनि धन आदिको लोभ देखाएर फेरि फिर्ता गरिदियो कश्यपलाई। अनि कश्यपलाई फिर्ता गरिसके पछाडि त्यो नाग आयो र के गर्यो त भन्दा तिम्रा पितालाई डस्यो र तिम्रा पितालाई तिम्रो पिताको वध गर्यो, तिम्रा पितालाई जलायो। त्यो त्यो तक्षक नाम गरेको नागले। यस प्रकार बताए पछाडि मन्त्रीहरूले जब यस प्रकार बताए तब के भन्नुहुन्छ त भन्दाखेरि बाटोमा त्यो कश्यप नाम गरेका जो विद्वान ब्राह्मण छन् ती ब्राह्मण र सँगसँगै त्यो जनमेजयले प्रश्न गर्नुहुन्छ कि ती कश्यप र त्यो तक्षक बीच भएको वार्तालाप त वनमा, निर्जन वनमा एक्लै बाटोमा त्यो चर्चा भएको, अनि तपाईहरूले कसरी थाहा पाउनुभयो त? के अर्काले उहाँ बाटा के के गफ गर्दैछन्? जुन तपाईहरूले अहिले मलाई प्रसङ्ग सुनाउनुभयो, कश्यप नाम गरेका ऋषि जो छन्, ब्राह्मण जो छन्, ती ब्राह्मण चाहिँ सर्पको बिख उतार्नमा बडो प्रभावशाली थिए। त्यस्ता व्यक्तिलाई तक्षकले बाटोबाटै धन आदि दिएर फिर्ता गर्यो। अनि ती ब्राह्मणको बल कति छ भनेर बल परीक्षण गर्नका लागि एउटा रुख पनि जलायो। त्यो रुखलाई ती ब्राह्मणले जीवित तुल्याए भन्ने जुन तपाईहरूले प्रसङ्ग सुनाउनुभयो, हे मन्त्रीगण हो, तपाईहरूलाई यो प्रसङ्ग कसरी थाहा भयो? यो त तपाईहरूले भनेअनुसार निर्जन वनमा बाटोमा भएको प्रसङ्ग हो। त फेरि बाटोमा भएको प्रसङ्ग, निर्जन वनमा भएको प्रसङ्ग यहाँहरूलाई कसरी थाहा भयो? यहाँहरूले कसरी थाहा पाउनुभयो यस्तो प्रसङ्ग कि तक्षकले जो वृक्षलाई खरानीको थुप्रो बनाइदियो, कश्यपले पुनः त्यसलाई जीवित गराए? यो त बडो आश्चर्यको कुरा भयो। यदि कश्यप आएका कारण कश्यप यहाँ आइपुगेका भएदेखि काश्यप नाम गरेका मुनि तब तक्षकको विष नष्ट गरिदिने थिए, मेरा पितालाई बचाउने थिए। तर त्यो पापात्मा नीच सर्पले आफ्नो मनमा सोच्यो, यदि मैले डसेका राजालाई ब्राह्मणले जीवित तुल्याए भने तक्षकको विष नष्ट भएछ भनेर आज उपरान्त तक्षकसँग कोही डराउने छैनन्, यस्तो विचार गरेर उपहासको पात्र बन्नेछु, यस्तो विचार गरेर ब्राह्मणलाई धनद्वारा सन्तुष्ट गरेको हुनुपर्छ। तर तपाईँले म भविष्यमा भविष्यति ह्युपायन यस्य दास्यामि एतनाम, म कुनै उपाय लगाएर त्यसलाई त दण्डित गर्नेछु, तर तद्वृत्तम निर्जने वने एकम तु श्रोतुम इच्छामि संवादम पन्नगेन्द्रस्य काश्यपस्य च कस्तदः। त्यो काश्यप र त्यो नागराज तक्षक बीच भएको संवाद निर्जन वनमा भएको त्यो तपाईहरूले वृत्तान्त कसले देख्यो, कहाँबाट सुन्नुभयो, अथवा मलाई यसै कथा बनाएर सुनाउँदै हुनुहुन्छ कि के हो? यो हजुरहरूसम्म यो कुरा कसरी आइपुग्यो? यो सर्पको नाशको विचार गर्नुभन्दा अगाडि पहिले मलाई यो कुरा थाहा पाउनु पर्यो। तब मन्त्रीहरू भन्छन्, ती विप्रवर काश्यप एवं नागराज तक्षक बाटोमा एकअर्कासँग जो समागम भयो त्यसको समाचार जसले जस प्रकार हामीलाई सुनाएको थियो त्यो हामी तपाईँलाई यथोचित रूपमा सुनाउँछौँ, श्रवण गर्नुहोस्। त्यस समय वृक्षमा जुन वृक्ष त्यो तक्षकले डसेको त्यो वृक्षमा के थियो त भन्दा कोही एकजना मनुष्य घरमा आगो बाल्नका लागि भनेर सुकेको दाउरा लिन भनेर त्यो सुकेको दाउरा भाँच्न, हाँगाबिँगा भाँच्न भनेर रुखमा चढेको थियो। अनि तक्षक नाग एवं ब्राह्मण दुवैलाई थाहा थिएन कि त्यो वृक्षमा कोही अर्को मनुष्य पनि छ, कोही अर्को व्यक्ति पनि छ। तक्षकले जब त्यो वृक्षमा डस्यो, विषको प्रभावले वृक्ष सँगसँगै त्यो मान्छे पनि खरानी भयो, मान्छे पनि मर्यो। तर जब ब्राह्मणको प्रभावले त्यो वृक्ष जीवित भयो, वृक्ष सँगसँगै त्यो मनुष्य पनि जीवित भयो। र तत्पश्चात त्यही मनुष्यले आएर यो सारा घटना हामीलाई सुनायो। यस प्रकार हामीले जो देख्यौँ, जो सुन्यौँ त्यो तपाईँलाई सुनाउँदैछु। वास्तवमा हे महाराज, जे हजुरलाई उचित लाग्छ तदनुरूपको कर्म गर्नुहोला। हामीलाई चाहिँ त्यो व्यक्तिले सुनाएको, जो व्यक्ति घटनाको प्रत्यक्षदर्शी मात्र नभएर घटनाको एउटा पात्र नै हो। किनभने ऊ त के भयो, रुखमा चढेर हाँगा भाँच्दै थियो, त्यो सर्पले डस्यो, सारा सबै थोक दग्ध गर्यो बिखले, त्यो व्यक्ति पनि मर्यो रुख सँगसँगै। अनि ब्राह्मणले आफ्नो प्रभावले, काश्यप नाम गरेका यी ब्राह्मणले जब आफ्नो प्रभावले के गरे त भन्दा त्यो वृक्षलाई जब जीवित तुल्याए, जीवित तुल्याउँदा त्यो वृक्ष सँगसँगै त्यो व्यक्ति पनि जीवित भयो। र त्यो जीवित भएको व्यक्तिले आएर आज बाटोमा यस्तो घटना भयो, यसकारण परीक्षितको वध गर्न भनेर त्यो तक्षक आउँदैछ भन्ने सम्बन्धमा यहाँ सुनाउन भनेर आए। यद्यपि ती व्यक्ति यहाँ आएर सुनाउँदै गर्दाखेरि के भइसकेको थियो त भन्दाखेरि तिम्रा पिता परीक्षितलाई तक्षकले डसिसकेको स्थिति थियो। मन्त्रीहरूको यो कुरा सुनेर राजा जनमेजय दुःखले बडो आतुर हुनुभयो, सन्तप्त हुनुभयो र कुपित भएर बडो क्रोधित भएर हातमा हात यसरी मल्न लाग्नुभयो। त्यो एकदम क्रोधित भएर अब के गर्ने भनेर यसरी हातमा हात मल्न लाग्नुभयो। कर्म करहे प्रत्यपिम सत्कर्म करहे, यस प्रकार हातमा हात मल्न लाग्नुभयो। बारम्बार लामो लामो सास फेर्दै, जब व्यक्ति क्रोधमा आउँछ, रिसमा आउँछ, तब सास तातो हुन लाग्छ। बारम्बार लामो लामो तातो तातो सास छोड्न लाग्नुभयो। कमल समान नेत्र हुनुभएका राजा जनमेजय त्यस समय नेत्रमा आँसु भरिएर आए, हृदयमा बडो चोट पुग्यो, मन मनले गम्न लाग्नुभयो, मैले मेरा पिताको बदला कसरी लिन सक्छु र आँखाभरि आँसु पार्न लाग्नुभयो। राजाले दुई घडीसम्म ध्यान गरेर मन मनमा निश्चय गर्नुभयो एवं शोक दुःख एवं अमर्षमा डुबेका नरेश आँसुको अविच्छिन्न धारा बगाउँदै विधिपूर्वक जल स्पर्श गरेर सम्पूर्ण मन्त्रीहरूसँग भन्नुहुन्छ, हे मन्त्रीहरू, मेरा पिता स्वर्गलोक गमनको विषयमा हजुरहरूको यो वचन सुनेर मैले आफ्नो बुद्धिद्वारा जो कर्म निश्चित गरेको छु त्यो मेरो कर्मको सम्बन्धमा सुन्नुहोस्। मेरो विचार के छ त भन्दा त्यो दुरात्मा तक्षकसँग वास्तवमा तुरुन्तै बदला लिनुपर्छ, भविष्यमा भनेर सोच्न पनि हुन्न। कि पहिले त भविष्यमा कसै गरी बदला लिउँला भन्दै हुनुहुन्थ्यो, अब भविष्यतिर सोच्ने होइन, तुरुन्त त्योसँग बदला लिनुपर्छ। त्यो दुरात्मा तक्षकसँग तुरुन्त बदला लिनुपर्छ जसले शृङ्गी ऋषिलाई निमित्त बनाएर स्वयं मेरो पिता महाराजलाई आफ्नो जुन विषाग्निले दग्ध गरेर मार्यो। त्यसको यो सबैभन्दा ठुलो दुष्टता के छ त भन्दा त्यसले आफ्नो यदि शृङ्गी ऋषिको श्राप मात्र पूर्ति गर्नु थियो भने त आएर डसेर गएको भए भइहाल्थ्यो, तर त्यसले ठुलो गल्ती के गर्यो त भन्दा इयम दुरात्मा तस्य काश्यपम यो न्यवर्तयत, कश्यपलाई जो फिर्ता पठायो त्यो त्यसले ठुलो गल्ती गर्यो। यदि शृङ्गीको श्राप मात्र पूर्ति गर्नु थियो भने आएर डसेर गएपछि उसको कर्तव्य पूर्ति हुन्थ्यो अनि काश्यप आएर मेरा पितालाई जीवित गराउनुहुन्थ्यो, मेरा पिता पनि जीवित रहनुहुन्थ्यो, ती महर्षिको श्राप पनि सत्य साबित हुन्थ्यो। तर के गर्यो त भन्दा यसले काश्यपलाई फिर्ता गर्यो, बाटोबाट अनेक प्रकारको लोभ लालसा देखाएर फिर्ता गर्यो। यदि ती ब्राह्मण देवता आउनुभएको भए मेरा पिता आज पनि जीवित हुनुहुन्थ्यो। यदि मन्त्रीहरूको विनय एवं काश्यपको कृपा प्रसादले महाराज जीवित हुनुभएको भए त्यो दुष्टलाई के हानि हुन्थ्यो? आज मेरा शिरमा पिताको छत्रछाया रहने थियो भने समस्त भारतवर्षवासी जति पनि जनहरू छन् तिनका शिरमा यस्ता धर्मात्मा महात्मा राजाको सदा सर्वदा आशीर्वाद रहने थियो र परीक्षित जस्ता राजाबाट सुरक्षित भएर प्रजाहरू बडो सुखी एवं हर्षोल्लासका साथ आफ्नो जीवन व्यतीत गर्न पाउँथे। यस प्रकार भन्नुहुन्छ, जो कहिले कहीँ पनि परास्त भएनन् यस्ता मेरा पिता राजा परीक्षितलाई जीवित गर्ने इच्छाले द्विज श्रेष्ठ काश्यप आउनुभएको थियो, तर तक्षकले मोहवश रोक्यो। दुरात्मा तक्षकको यो सबैभन्दा ठुलो अपराध हो। ब्राह्मण देवतालाई के का लागि धन प्रदान गर्यो त त्यसले भन्दा महाराजलाई जीवित नतुल्याउनका लागि भनेर धन प्रदान गर्यो। कुनै ब्राह्मणलाई दान गरेको होइन तक्षकले, ब्राह्मणको खरिद गरेको। वास्तवमा ब्राह्मण जब खरिद बिक्रीमा खरिद बिक्री हुन लाग्छन् अनि समस्त दुष्कर्महरू र दुष्चक्रहरू त्यहाँबाट सुरु हुन्छन्। आजकल यो समाजमा बडो यस्तो समस्या छ कि ब्राह्मणलाई व्यक्तिहरूले कर्मका लागि बोलाउँछन् अनि कर्मका लागि बोलाए पछाडि मानौ कुनै शूद्रलाई घरमा कुनै कार्य हेतु बोलाए जसरी ब्राह्मण जो पुरोहित जो गुरु हुन्, गुरुलाई पनि ब्राह्मणलाई पनि कुनै शूद्रवत व्यवहार गर्छन्। बोलाएका छन् गुरु मानेर पुरोहित मानेर, तर व्यवहार खरिद गरेर ल्याएको दास समान, खरिद गरेर ल्याएको नोकर समान, शूद्र समान व्यवहार गर्न खोज्छन्। यसकारण कार्यहरू सिद्धि हुँदैनन्। कार्य सिद्धिका लागि ब्राह्मणलाई बोलाइसके पछाडि, आह्वान गरिसके पछाडि जस प्रकार ब्राह्मणले कर्म गराउँछन् तदनुरूप कर्म गर्नुपर्छ र ब्राह्मण सन्तुष्ट हुने गरी भोजन गराउनुपर्छ र ब्राह्मणलाई सन्तुष्ट हुने गरी दक्षिणा दिएर विदा गर्नुपर्छ। अब ब्राह्मण सन्तुष्ट नहोलान् भन्नुहुन्छ। ब्राह्मणहरू त यदि गुणले युक्त श्रोत्रिय ब्राह्मण छन् भने तिनलाई त केही नदिँदा पनि सन्तुष्ट हुन्छन्। तर त्यसो भनेर यथायोग्य र यथाशक्य दान नगरिकन ब्राह्मणलाई विदाई गरिन्छ भने कर्म कहिले पनि पूर्ति हुँदैन। त्यो कर्म बेकार श्रम गर्नु समान मात्र भएर जान्छ।